नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सदस्य राजेन्द्र राई। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर, जसरी कि जनमत पार्टी करिब 2 हप्ताभन्दा बढी समयदेखि किसानको नाममा आन्दोलन गरिरहेको छ, किसानको आन्दोलन हो भनेर, तर तपाईँहरूको आन्दोलनमाथि विभिन्न किसिमका प्रश्नहरू उठ्ने गरेको छ। यो किसानको आन्दोलन होइन, जनमत पार्टीको आन्दोलन हो। आफ्नो राजनीतिक एजेन्डा जनतामा ल्याउन अथवा आगामी चुनावलाई केन्द्रित गरेर यो तपाईँहरूको आन्दोलन हो, किसानको होइन भनेर तपाईँहरूमाथि आरोप लागिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो किसानको पूर्ण आन्दोलन हो। म 100% भन्छु, यो किसानको आन्दोलन हो। विरोधीहरूले भन्ने गर्छन्, उनीहरूको काम हो। अहिले हेर्दै हुनुहुन्छ भने किसानहरू अहिले गाउँ गाउँबाट हाइवे जाम गर्नको लागि आइराखेको छ र यो हामीले जनमत पार्टीले किसानको दुःखलाई, किसानको आन्दोलन चरम र निष्कर्षमा पुगोस् भनेर हामीहरूले नेतृत्व गरिदिएको मात्र हो र यो पूर्ण रूपमा किसानहरूको आन्दोलन हो। मधेसी किसानहरूले आन्दोलन गरिरहेछ र अहिले किसानहरूको आन्दोलन होइन भनेपछि अहिले हेर्नुहोस्, अहिले गाउँ गाउँबाट गाउँपालिका नगरपालिकाहरूले प्रेस विज्ञप्ति निकालेर पनि किसानहरूमाथि र किसानहरूलाई दमन भइराखेको छ, त्यसलाई बन्द गर्नुपर्छ र किसानहरूको समर्थनमा गाउँपालिका नगरपालिकाका मेयरहरूले विज्ञप्ति जारी गरिराखेको छ। यसबाट के प्रश्न हुन्छ भने यो जनमत पार्टीले नेतृत्व गरेको हो र यो पूर्ण रूपमा यो किसानहरूले आन्दोलन गरिराखेको हो भने बुझिन्छ।
हजुर, तर जसरी कि प्रदेशकै अब तपाईँ खास गरी प्रदेश नम्बर 2 मा जुन अब प्रदेश 2 का मन्त्रीहरू, राज्य मन्त्री अस्ति भर्खरै उहाँले भन्नुभयो यो कुनै किसानको आन्दोलन होइन, यो जनमत पार्टीको आन्दोलन हो, कहीँ पनि त्यस्तो बन्द हडताल छैन, जसरी सामाजिक सञ्जालमा मात्रै देखाइएको छ भन्ने उहाँको कुरा थियो।
हेर्नुहोस्, उहाँहरूले विरोधी पार्टीहरूले त्यस्तो भन्ने गर्छ। उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो पुस 15 गतेदेखि नै हाइवेमा आन्दोलन भइरहेछ। हाइवे हडताल, हाइवे बन्द गर्ने आन्दोलन त्यो अनिश्चितकालीन बन्द भइरहेछ। उहाँलाई के भन्न चाहन्छु भने तपाईँ हाइवेमा जानुहोस्, तपाईँ बर्दिवास जानुहोस्, लालबन्दी जानुहोस्, हरियोन जानुहोस्, तपाईँ रूपन्देही जानुहोस्, त्यहाँनिर चन्द्रिगापुर जानुहोस्, त्यहाँ हाइवेमा जाम भइरहेछ। पुरा दुनियाँलाई, पुरा मधेसलाई, विश्वलाई थाहा भइरहेछ कि जनमत पार्टीले किसान आन्दोलनलाई नेतृत्व गरिरहेछ, किसान आन्दोलन भइरहेछ भनेपछि उहाँहरूले के आन्दोलन होइन, कतै पनि छैन भन्नु एकदम त्यो एउटा गैर पूर्ण जिम्मेवारी पूर्ण त्यो चाहिँ त्यो छैन। त्यो उहाँले त्यतिकै हामीहरूलाई आरोप लगाइरहेको छ। तर पुरा मधेसभरि मधेस जलिराखेको अवस्था छ, त्यही पनि उहाँहरूलाई थाहा छैन भनेपछि उहाँ के बुझ्नुहुन्छ भने उहाँहरू मधेसी जनताप्रति, किसान जनताप्रति उहाँ जवाफदेही छैन। उहाँले किसानहरूमाथि दमन नै उल्टै गर्न खोजेको हो भने, किसान आन्दोलनले दबाउन खोजेको हो भने बुझिन्छ।
हजुर, तर उहाँले भन्नुभयो कि म त खोजिरहेको छु आन्दोलनकारीहरू कहाँ छन्, एउटा पनि भेटिएन। रौतहट, उहाँ रौतहटकै हुनुहुन्छ, म आफ्नो गृह जिल्लामा गएर खोजिरहेको छु, कहीँ पनि भेटिएन आन्दोलनकारीहरू, सामाजिक सञ्जालमा मात्रै हल्ला गरिरहेको छ।
म उहाँलाई के भन्न चाहन्छु भने चन्द्रगापुरमा जानुहोस् न तपाईँ कहाँ छ आन्दोलनकारी, कहाँ आन्दोलन गरिराखेको छ भन्ने किसानहरू भनेपछि तपाईँ माइतीघर मण्डलामा आउनुहोस्। हिजै पनि हाम्रो माइतीघर मण्डलामा किसानहरूको छोराछोरीहरूले पनि आन्दोलन गरे र जनमत पार्टीका समर्थकहरूले पनि आन्दोलन गरे। उहाँले तपाईँ जनकपुरमा जानुहोस्, त्यहाँ सप्तरीमा जानुहोस्, त्यहाँ रूपन्देहीमा जानुहोस्, त्यहाँनिर चन्द्रनिगापुरमै पनि हाम्रा साथीहरूले, किसानहरूले हलो कोदालो लिएरै आन्दोलन गरेको हो, अर्धनग्न भएरै आन्दोलन गरेको हो।
हजुर, तर जसरी कि अब तपाईँहरूको आन्दोलनमा जुन एउटा घोषणा थियो कि सङ्घीय मन्त्रीहरूको मधेसमा कार्यक्रममा विरोध गर्ने, यस्तै अहिले माघ 3 गते हाम्रो सङ्घीय मन्त्री हुनुहुन्छ, भौतिक पूर्व प्रधानमन्त्री रेणु यादव, उहाँको रौतहटमा 3 गते उहाँको कार्यक्रम छ। र जसरी अब प्रदेश 2 को राज्य मन्त्री योगेन्द्र यादव, उहाँ युवा समाजवादी युवा सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चुनौती दिनुभएछ तपाईँहरूलाई।
हेर्नुहोस्, हाम्रो अब रौतहटमा रेणु यादवजी जाँदै हुनुहुन्छ भने 2 नम्बर प्रदेशकै किसानहरू आन्दोलनमा छ। उहाँहरूले 2 नम्बर प्रदेशका किसानहरू 2 किलो 4 किलो खाद नपाएर रोइरहेको अब अवस्था छ। मधेस जलिराखेको छ, मधेसका किसानहरू आन्दोलनमा छ र उहाँहरू आफ्नो कार्यक्रम गर्न जानुहुन्छ भने त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। किसानहरू पूर्ण प्रतिकारमा उत्रिनेछ र उहाँहरूले खादको व्यवस्था गरिदिनुपर्छ। खादको व्यवस्था नगरेर, किसानको समस्या समाधान नगरेर उहाँहरूले आफ्नो आमसभा गर्न वा कुनै कार्यकर्तालाई भेट्न, कुनै गोष्ठी गर्न गइराख्नु भएको छ भने त्यहाँनिर आन्दोलन भइराखेको छ। म यहीबाट खबरदारी गर्न चाहन्छु, तपाईँहरू होसियार हुनुहोस्। त्यहाँनिर किसानहरू आन्दोलितमा छ, तपाईँहरू त्यहाँ जानुभयो भने किसानहरूले, किसानका छोराछोरीहरूले तपाईँहरूमाथि प्रतिकार गर्नेछ र त्यसको जवाफदेही 2 नम्बर प्रदेशको सरकारले लिनुपर्छ, नेपाल सरकारले लिनुपर्छ। उनीहरू किसान आन्दोलित भइरहेको बेलामा उनीहरूलाई खादको व्यवस्था, सिँचाइको व्यवस्था नगरेर उहाँहरूलाई त्यतिकै जानु भनेको उहाँहरूमाथि कि त्यहाँका किसानहरूले, किसानका छोराछोरीहरूले उहाँहरूलाई प्रतिकार गर्नेछ। यो 100% प्रतिकार गर्नेछ म भन्न चाहन्छु।
हजुर, भनेपछि यो 3 गते जुन रेणु यादव माननीय मन्त्रीज्यू उहाँ जाँदै हुनुहुन्छ, त्यस कार्यक्रममा तपाईँहरू कस्तो किसिमको विरोध हुनेछ?
उहाँ हामी विरोध गर्छौँ। हामी उहाँलाई अब कालै झन्डा देखाउनुपर्छ भने कालो झन्डा देखाउँछौँ। हामीले त्यहाँनिर अब त्यहाँका किसानहरूले अब त्यहाँ किसानहरू, किसानका छोराछोरीहरूले त्यहाँनिर अब आन्दोलन गर्ने बेलामा, बिथोल्ने बेलामा, कार्यक्रम हुन नदिने बेलामा त्यहाँ त जे पनि प्रयोग हुन सक्छ। हामीले शान्तिपूर्ण पहिला जान्छौँ, तर शान्तिपूर्ण तरिकाले सुनेन भनेपछि हामीले जे पनि गर्न सक्छौँ।
हजुर, अब जसरी कि अहिलेको अवस्थामा यो अब चुनावहरू आउँदैछ, स्थानीय चुनाव, त्यसपछि सङ्घ प्रदेशका चुनाव पनि आउँदैछ। यो चुनावको मुखमा तपाईँहरू अहिले यो किसानको मुद्दालाई लिएर आन्दोलन गर्दै हुनुहुन्छ भन्ने तपाईँहरूको आरोप छ। अहिले किन आवश्यकता थियो किसान आन्दोलन?
हेर्नुहोस्, हामीले यो चुनाव हेरेर आन्दोलन गरेको छैन। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले निर्वाचनको मिति पनि घोषणा भएको छैन। निर्वाचन हुन्छ कि हुँदैन ठेकान छैन, त्यो अनिश्चित छ। र त्यसलाई देखाएर कसैले आरोप लगाउँदैमा हामीले त्यो मान्नेवाला छैन। त्यो किसानलाई एकदम थाहा छ कि जनमत पार्टीले नै हामीहरूको दुख पीडा बुझ्न सक्छ, जनमत पार्टीले नै हामीलाई सहयोग गर्न सक्छ भने मधेसका किसानहरूले लाई एकदम विश्वास छ। तर उहाँहरूले भन्नुहुन्छ कि अहिले यो निर्वाचनको मुखमा आएर गरिराखेको छ भने छैन। हाम्रो राष्ट्रिय अध्यक्ष, जनमत पार्टीका माननीय राष्ट्रिय अध्यक्ष माटो यात्रा क्रममा, जनमत माटो यात्रा क्रममा पूर्वदेखि पछिसम्म जानुभयो र उहाँलाई खुट्टा समातेर किसानहरूले त्यहाँलाई खाद उपलब्ध गराइदिनु पर्यो, सिँचाइको सुविधा छैन, उहाँले हार गुहार गर्नुभयो, रुनुभयो, कराउनु भयो। त्यो हेरेर यो किसानको आन्दोलन त्यो भएको हो। र अर्को कुरा त्यहाँनिर हामीले औरी सिराको औरी गाउँपालिकामा तपाईँले हेर्नुभयो होला, त्यहाँको सिद्धार्थ यादवले के गर्यो भनेपछि आफ्नो कार्यकर्ताहरूलाई खाद मल दिने र त्यहाँनिर तला मारेरै घरमै राखिरहेछ, तर किसानलाई गहुँ छर्ने बेलामा उनीहरूलाई मल खाद छैन र उनीहरूले किसानहरूले नपाउँदाखेरि उनीहरूले 20 किलोको साटोमा 40 किलो लगेको अवस्था भयो। र त्यहाँनिर के गर्यो भने त्यहाँ गाउँपालिका अध्यक्षले के गर्यो भने किसानहरूमाथि दमन गर्यो, शोषण गर्यो। उल्टै गाउँमै अहिले गाउँपालिकामा के हुन्छ भने एउटा कुनै पनि निकायको पञ्चायती गर्ने, झैझगडा फैसला गर्ने त्यहाँनिर उपमेयरको व्यवस्था गरेको हुन्छ र त्यहाँनिर गाउँमै यो कुरालाई नसल्टाइकन सिधै आफ्नो पुलिस प्रहरीको दम देखाएर आफ्नो शासक शैलीमा के गर्यो भने किसानहरूमाथि दमन गर्यो, शोषण गर्यो, झुटा मुद्दा लगायो, किसानहरूलाई गिरफ्तार गर्यो। त्यसको किसानहरूलाई गिरफ्तार गर्न पाइँदैन, किसानहरूको समस्या समाधान गर्नुपर्छ भनेर हामी जनमत पार्टीले किसानहरूको आन्दोलनलाई लिड गरेको हो, किसानहरूको समस्याको समाधान गर्नको लागि अगाडि आएको हो। अहिले चाहिँ निर्वाचन छैन र निर्वाचनको मिति पनि घोषणा भएको छैन। निर्वाचनको कारणले गर्दाखेरि हामी आन्दोलन गरेका होइनौँ। मधेसको समस्या पूर्ण रूपमा ताकि आउने समयमा कुनै पनि जेनेरेसनले, हाम्रो जेनेरेसनले अब किसानको समस्याको लागि आन्दोलन गर्न नपरोस् भनेर हामीले किसानको समस्यालाई जरैदेखि उखेलेर फाल्न चाहन्छौँ। त्यस कारणले जनमत पार्टीले किसानको आन्दोलनलाई सहयोग गर्नको लागि, किसानको माग पुरा गराउनको लागि नेतृत्व गरेको।
हजुर, तर तपाईँहरूले उठाउनु भएको मागहरूमा जुन अब यो किसानका लागि जुन भनिएको 10-11 बुँदा मागहरू छन्, त्यसमा तपाईँहरूको नयाँ मुद्दा केही छैन, किनभने त्यो मुद्दाहरू वर्षौँदेखि किसानका समस्याहरू छन्। नयाँ के छ तपाईँहरूको मागमा?
हेर्नुहोस्, मुद्दा भनेको नयाँ र पुरानो हुँदैन। अहिलेसम्म किसानको समस्यालाई उठाइदिने, किसानको समस्या समाधान हुनुपर्छ भनेर कुन पार्टीले गरेको छ अहिलेसम्म भन्नुहोस् त? किसानको समस्या समाधान गर्नको लागि काङ्ग्रेसले पनि गरेको छैन, एमाले पनि गरेको छैन, राजपाले पनि गरेको छैन, जसपाले पनि गरेको छैन, लोसपाले पनि गरेको छैन, माओवादीले पनि सुध उठाएको छैन। किसानको समस्यालाई, किसानको समस्या समाधान हुनुपर्छ भनेर हामीले 11 बुँदे हामीले माग राखेर जुन आन्दोलन गरिराखेको छौँ त्यो नै हाम्रो नयाँ हो पुरानो मागको कुनै यस्तो हुँदैन कि यो नयाँ हो पुरानो हो। पुरानो भएपछि त यो त समाधान हुनुपर्ने हो नि। अहिले त किसानको समस्या समाधान भएको छैन भनेपछि यो हामीले पूर्ण रूपमै किसानको समस्या समाधान गर्न लागेको हो। कुनै माग नयाँ, कुनै माग पुरानो, पुरानो समाधान भइसक्यो, किसानको समस्या समाधान भइसक्यो, अब नयाँ आयो, यो गरौँ त्यो गरौँ त्यो भने हुँदैन। किसानको समस्या जुन छ त्यो नै हाम्रो लागि नयाँ माग हो र हामीले त्यो 11 बुँदे जुन किसानको माग छ त्यो नै हाम्रो लागि नयाँ माग नै हो र कि त्यो किसानकै समस्या हो र त्यो किसानको समस्या हामी समाधान गरेरै जसरी भए पनि छोड्छौँ।
तपाईँहरू सडकबाट समाधान गर्न सक्नुहुन्छ?
गरिन्छ, सडकबाट समाधान गर्न सकिन्छ। अहिले के छ र, जनताले चाह्यो भने के हुन सक्दैन? जनताले चाह्यो भने जे पनि हुन सक्छ। जनता सर्वम शक्तिमान हो। सरकार कसले बनाएको हो? जनताले बनाएको हो। यो देश कसले बनाएको? जनताले बनाएको हो। गाउँपालिका नगरपालिकामा मान्य त्यो चुज गरेर पठाएको के हो? जनता हो। त जनताले सरकार बनाउन सक्छ? जनताले आफ्नो माग पुरा गराउन सक्दैन? जनताले रोडमा आयो भने जे पनि हुन सक्छ। अहिले पनि इतिहास हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहोस्, जनताले रोडमा नै ओर्लेर हरेक कुराको समाधान भएको हो। अहिले पनि राजा पनि यहाँनिर यो देशमा राजा पनि फाल्दा पनि जब जनता पुरा मधेस पहाडमा जब जनता ओर्लियो अनिखेर यो यहाँनिर गणतन्त्रको स्थापना भएको हो। त्यसकारणले म एकदम ढुक छु, विश्वास छु, मधेसका किसानहरूले, पुरा नेपालका किसानहरूले जब रोडमा आउनेछन्, रोड भरिनेछन्, गाउँ गाउँबाट उठिनेछन् भनेपछि यो नेपाल सरकारले त्यो घुटना टेक्नै पर्छ र जनता नै सर्वभौम शक्ति हो। जनता ओर्लियो भने, आफ्नो समस्या समाधान गर्नको लागि ओर्लियो भने दुनियाँको कुनै पनि सुपर पावर यो किसानको समस्या समाधान हुनबाट रोक्न सक्दैन।
हजुर, तर जसरी कि तपाईँहरू यो आन्दोलनलाई तपाईँ आफ्नो पार्टीको आन्दोलन बनाउनु भएको छ, तपाईँहरू यो किसानको आन्दोलनलाई आफ्नो पार्टीको एउटा यो आन्दोलनको श्रेय आफू मात्र लिने, अरूलाई गाली गर्ने, जस्तो कि मधेस आन्दोलन भएको थियो त्यसमा हरेक मधेसका हरेक राजनीतिक जुनसुकै दलमा भए पनि हरेक राजनीतिक दलले मधेसका त्यहाँका नेताहरूले मधेस आन्दोलनमा उभेका थिए, त्यसमा भूमिका खेलेका थिए। तर तपाईँहरू अहिले अन्य दलका अथवा भनौँ कि जो मधेसी अन्य मधेसी दललाई नै तपाईँहरू गाली गर्दै हुनुहुन्छ। सबैको साथ र सहयोगमा नै आन्दोलन तपाईँहरूको सफल हुन्छ। तपाईँहरू मात्रै आफै यो हामीले नै गरेको हो अथवा त्यो देखाउनका लागि मात्रै तपाईँहरू त्यसको अन्यलाई गाली गर्दै हुनुहुन्छ र आफू अब चोखो बन्न खोज्नुहुन्छ।
होइन, त्यस्तो छैन राम सुगलजी। अहिले हामी नै गरिरहेको छौँ, किसान आन्दोलनलाई नेतृत्व गरिरहेको छौँ। तपाईँहरू नआउनुहोस्, तपाईँहरू समर्थन नगर्नुहोस् भनेर हामीले भनेका छैनौँ। हामीले सबैलाई तपाईँले हेर्न सक्नुहुन्छ, अहिले विभिन्न मधेसका गाउँपालिका नगरपालिकाबाट त्यो अन्य पार्टीबाट जितेको हुन्, हाम्रो पार्टीबाट त कोही नै जितेको पनि छैन, मेयर उपमेयर त जितेको पनि छैन। तैपनि उहाँहरूले नै विज्ञप्ति जारी गरेर हाम्रो किसानप्रति समर्थन जारी छ है, हाम्रो जारी छ, किसानको समस्या समाधान हुनुपर्छ भनेर उहाँले प्रेस विज्ञप्ति पनि निकालेको अवस्था छ। अहिले हेर्नु भने राजेन्द्र महतोजीले पनि शुद्ध भनिसक्नुभयो कि हाम्रो किसानहरूको समस्या समाधान हुनुपर्छ, त्यसमा हाम्रो एकबद्धता छ, हाम्रो समर्थन छ भनेर भनिसक्यो। भनेपछि अब तपाईँ कसरी कुनै मान्छेले कसैले कसरी मलाई हामीहरूलाई आरोप लगाउन सक्छ कि जनमत पार्टीले रोकिराखेको छ? हामीले त भन्छौँ आउनुहोस्, सबैजना आउनुहोस्, सबै पार्टीका मान्छे आउनुहोस्। यो किसान आन्दोलन भनेको कुनै जनमत पार्टीको आन्दोलन होइन, जनमत पार्टीले मात्र एउटा नेतृत्व गरिदिएको हो, जनमत पार्टीले त्यसलाई अगाडि लिड गरिदिएको मात्रै हो, आउनलाई कसैलाई बन्द छैन। नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, राजपा होस्, फोरम होस्, त्यहाँनिर काङ्ग्रेस पनि होस्, जोसुकै होस्, तपाईँहरू आउनुहोस्। विभिन्न किसिमका अब बुद्धिजीवीहरूको सङ्गठनहरू पनि छ, तिनी सबैजनाहरू आउनुहोस् र किसानहरूको आन्दोलनमा हामीहरू सबैजना मधेसका जति पनि बुद्धिजीवीहरू छौँ, पार्टीहरू खोलेर बसेका छौँ, सबैजना आउनुहोस् र किसान आन्दोलनलाई उत्कृष्टमा पुर्याउँ र किसानको समस्या समाधान गरौँ भनेपछि म यहीँबाट म आफ्नो आह्वान गर्न चाहन्छु, आउनुहोस् मधेसका जुनसुकै पार्टी सङ्घ संस्थामा लागेका तपाईँहरू हुनुहुन्छ भने सबैजना आउनुहोस्। हामीले कसैलाई बन्देज गरेको छैन। किसान भनेको सबैको लागि हो, हाम्रो लागि पनि हो, तपाईँहरूको लागि पनि हो। किसानले उब्जाएको धान मकै गहुँ हामीले खान्छौँ। किसानहरूले खुन पसिना जुन आफ्नो पसिना बलिदानी दिएर जुन धान चामल गहुँ उब्जाएर हामी खान्छौँ भने जो जो मान्छेले खान्छ नेपालका, त्यो सबै किसानको आन्दोलनलाई सहयोग गर्नुपर्ने दायित्व हो। सबैजना आउनुहोस्, मिल्नुहोस्, हामीले कसैलाई बन्देज लगाएको छैन, यो गलत अफवाह मात्र हो।
हजुर, तर खास गरी तपाईँको यो आन्दोलनका विरुद्धमा त जसपाको प्रदर्शनै भएको थियो। यसलाई प्रतिकार गर्ने शैलीमा खास गरी जसपा देखिएको छ।
हेर्नुहोस्, उहाँहरूले अब प्रतिकार, जसपाहरूले प्रतिकार गर्यो। अहिले मधेसको जनता, किसानहरूले एकदम पुरा नजरले देखिराखेको छ। उहाँहरूले चाहन्छन्, यो अहिले जुन जसपाको जो 2 नम्बर प्रदेशको सरकार हो, उहाँहरूले चाहन्छ कि किसानहरूको समस्या समाधान नहोस्, ताकि त्यो किसानहरूको समस्या देखाएर नेपालसँग बार्गेनिङ गर्ने, नेपालसँग त्यो किसानहरूको त्यो 2 नम्बर प्रदेशको सरकारलाई म त किसानहरूको मफिया भन्न चाहन्छु। मफिया हो उनीहरू। यदि किसानहरूको समस्या समाधान गर्ने हो भने उहाँहरूले त समाधान गरिसक्थ्यो। अहिले त 2 नम्बर प्रदेशमा त त्यो जसपाकै सरकार हो, तर उहाँकै सरकारका जनताहरू, 2 नम्बर प्रदेशकै जनताहरू 1 किलो, 2 किलो, 4 किलो, 20 किलो खादको लागि रुनुपर्ने अवस्था छ। उहाँहरूले के चाहन्छ भने किसानको समस्या समाधान नहोस्, किसानको समस्या समाधान भयो भने हामीले यहाँबाट पुलिस प्रहरी लगाएर किसानहरू जुन पारीबाट खादहरू ल्याउँछ त्यसलाई समातेर थुनामा राखेर हामी पैसा कमाउन सक्दैनौँ। यो त जनमत पार्टीले त किसानहरूको समस्या त जरैदेखि उखेल्ने भए, यो त अब जरैदेखि समाप्त गरिदियो भनेपछि हामीले कसरी किसानको समस्या देखाएर नेपाल सरकारसँग त्यो बार्गेनिङ गर्ने, वार्ता गर्ने, पैसा कमाउने, त्यसको लागि उनीहरूले हाम्रो बजार, हाम्रो दोकान अब बन्द हुने भयो, हाम्रो कमाई बन्द हुने भयो। अब यो जनमत पार्टीले त पुरै मधेसको समस्या समाधान गर्नेतिर लागेको छ भनेर उनीहरूले आत्तिएर उनीहरूले आन्दोलन गरेको हो। नभए उनीहरूले त उनीहरू पनि त किसानका छोराछोरीहरू हुन्, उनीहरू त किसानले त समर्थन गर्नुपर्ने हो, तर उल्टै उहाँहरूले किसानको आन्दोलन गरिरहेको छ, किसान गोली खाइरहेको छ, किसानहरू त्यहाँ हिरासतमा छन् र उनीहरूले किसानको विरुद्धमा जुन आन्दोलन गर्यो त्यो सप्तरीको हनुमाननगर कलकाली नगरपालिकाबाट उनीहरूले आन्दोलनको निकालेको छ र त्यो निकालेको आन्दोलन मधेसका सम्पूर्ण जनताले, नेपालका सम्पूर्ण जनताले बडो नजिकबाट हेरिराखेको छ र उनीहरूको मधेसी जनताहरूले, मधेसी किसानहरूले उसलाई समय जब आउँछ उनीहरूलाई जवाफ माग्नेछ र उनीहरूलाई जवाफ दिने नै छ। र उनीहरू, म यो भन्न चाहन्छु, यो जसपा भनेको मधेसको किसानको विरोधी हो। उनीहरूले मधेसको समस्याको समाधान गर्नै चाहँदैन, झन् उसलाई समस्यामा राख्न खोज्छन्, ताकि समस्यामा राखेर उनीहरूले किसानहरूको मफिया, त्यहाँ किसानी जनताको मफिया गर्ने हो, किसानको जनताको, मधेसको जनताको भोट लिने र यहाँ बार्गेनिङ गर्ने, मफियाको काम मात्र गर्ने हो। र म के भन्न चाहन्छु भने तपाईँहरूले किसानको आन्दोलनलाई तपाईँले नारा जुलुस गरेर तपाईँले गर्नु पाउनुहुन्न, त यदि तपाईँले गर्नु पाउनुहुन्छ भने मधेसका किसानहरूले तपाईँलाई सजाय दिनेछ। मधेसको किसानले जे गर्नुपर्छ तपाईँको प्रतिकारमा उत्रिनेछ किसानहरू, मधेसका किसानहरू।
हजुर, तपाईँहरूको आन्दोलन कहिलेसम्म चल्छ त? जुन मागहरू तपाईँले राख्नु भएको छ अहिलेसम्म सरकारको कुनै किसिमको त्यसप्रति आन्दोलनप्रति खास गरी त्यो किसिमको ध्यान गएको देखिँदैन। त्यसमा प्रहरी प्रशासनले दमन गरेको, त्यस बिथोल्ने गरेको अवस्थाहरू मात्रै छ। कहिलेसम्म आन्दोलन गर्ने तपाईँहरू?
हेर्नुहोस्, हाम्रो आन्दोलन जबसम्म मधेसी किसानको समस्या समाधान हुँदैन, जबसम्म हाम्रो 11 बुँदे माग किसानहरूको छ त्यो जबसम्म पुरा हुँदैन, हाम्रो आन्दोलन जारी रहनेछ। किसानको समस्या समाधान भने इन्डियामा पनि हेर्नु, किसानको समस्या एक दिन दुई दिनमा समस्या समाधान भएन भने त्यहाँनिर वर्षौँ वर्षौँ लाग्यो, 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ। जति वर्ष लागे पनि हामी मधेसी किसानको लागि, नेपालको किसानको लागि मरिमिट्ने हो र त्यसमा त्यसको समाधानको लागि हामी अगाडि बढिराख्ने हो र यो आन्दोलन अनिश्चितकालीन जान्छ। जबसम्म किसानहरूको समस्या समाधान हुँदैन तबसम्म हामी आन्दोलनमा रहिरहन्छौँ र किसानको समस्या समाधान गर्नको लागि हामी अगाडि बढ्ने नै छौँ।
हजुर, अब चुनाव पनि आउँदैछ, अब स्थानीय चुनाव सबभन्दा पहिला, त्यसपछि प्रदेश र सङ्घको चुनाव पनि हुन्छ। 6-7 महिनाको भित्र स्थानीय चुनाव हुन्छ, त्यसपछि सङ्घ र प्रदेशको। खास गरी यो बिचमा तपाईँहरूको समस्या योभन्दा पहिले समाधान भइसक्नुपर्ने हो, किसानका मागहरू पुरा भइसक्नुपर्ने हो कि चुनावका बेला फेरि अब कस्तो रणनीति हुनेछ?
अब हेर्नुहोस्, यो हाम्रो समस्या हामी त चाहन्छौँ कि चुनावभन्दा अगाडि होस्। यो समस्या किसानको समस्या जुन छ त्यो आजै भयो भने झन् राम्रो, त्यो निर्वाचन पछि नै हुनुपर्छ, निर्वाचन अगाडि भयो भने झन् राम्रो। हाम्रो यो होइन कि हामीले यो मुद्दालाई हामीले निर्वाचनको मुद्दा बनाएका छैनौँ। किसानको समस्या भोलि नै समाधान गरिदियो, सरकारले उच्च स्तरीय वार्ता टोलले समिति गठन गरेर समस्या समाधान गरिदियो भने हामी एकदम खुसी छौँ। हामीले चाहन्छौँ कि यो निर्वाचन पछि होइन कि निर्वाचन अगाडि नै किसानको समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ।
हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी जसरी अब जनमत पार्टी, तपाईँका पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उहाँले पार्टी घोषणा गरिसकेपछि शान्ति यो अब खुला राजनीतिमा आइसकेपछि उहाँको जुन अभिव्यक्ति थियो कि हामी प्रदेश 2 मा सरकार मात्रै बनाउने होइन, जित्ने मात्रै होइन, क्लिन स्विप गर्छौँ भन्नुभएको थियो। त्यस्तो अवस्था आउँदैछ, त्यस्तो वातावरण बन्दैछ, तपाईँहरू क्लिन स्विप गर्न सक्नुहुन्छ प्रदेश 2 मा?
100% म दावाको साथ भन्छु, जनमत पार्टीले 2 नम्बर प्रदेशलाई क्लिन स्विप गर्छ। 2 नम्बर प्रदेशमा पनि होइन, अरू अरू प्रदेशमा पनि, 1 नम्बर प्रदेशमा, तपाईँको 4 नम्बर प्रदेशमा पनि हाम्रो जनमत पार्टीको एकदम पुरा प्रतिनिधित्व रहनेछ। र अहिले तपाईँले हेर्नुभयो भने जनमत पार्टीप्रति मधेसका जनताहरूको पूर्ण आशा छ। अहिले गाउँ गाउँमा तपाईँ जानुभयो भने ने जनताहरूले के भन्छ भने डाक्टर सीके राउत नै हो, जनमत पार्टी नै हो जसले हाम्रो दुःख कष्ट बुझ्न सक्छ, उहाँकै हामीप्रति विश्वास छ र हामीले पनि जनमत पार्टीप्रति आस्था राखेर यसपालि जनमत पार्टीलाई नै हामी हेर्नेछौँ र जनमत पार्टीलाई नै भोट हाल्नेछौँ भनेर उहाँहरू मधेसका जनताहरूले पनि एकदम डाक्टर सीके राउतप्रति र जनमत पार्टीप्रति एकदम विश्वास राखेको छ। र म दावाको साथ भन्न चाहन्छु कि अहिले चाहिँ क्लिन स्विप 2 नम्बर प्रदेशलाई यसलाई क्लिन स्विपै हुन्छ र त्यहाँनिर पुरै जनमतै जनमत हुन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ गाउँ गाउँबाट अहिले पनि जनमत तयार हुँदैछ। डाक्टर साहेब हाम्रो राष्ट्रिय माननीय अध्यक्ष डाक्टर राउतजी जब माटो यात्रामा जब पश्चिमतिर जानुभयो त्यहाँनिर तपाईँले जनसागरै ओर्लेको पनि हेर्नुभयो। त्यहाँनिर जनताहरूलाई कुनै मासु खुवाएर, भात खुवाएर, दाल खुवाएर त्यसलाई ल्याएको होइन। उहाँले एकदम आफ्नो स्तःपूर्वक आफ्नो स्वेच्छाले पुरै जनसागर नै डाक्टर सीके राउतको सामुन्नेमा आयो र डाक्टर सीके राउतप्रति उहाँहरूले हामीलाई दुःख धेरै छ, हामीलाई कष्ट धेरै छ, किसानहरूले पनि भन्यो कि हामीलाई मल खाद उपलब्ध गराइदिनुहोस्, हामी धेरै अन्याय अत्याचारमा परेका छौँ, सिँचाइको सुविधा छैन, हाम्रो धेरै दुःख कष्ट छ भनेपछि किसानहरूले पनि त्यहाँको जनताहरूले पनि हाम्रो जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर राउतप्रति एकदम आभार छ र उनीहरूको एकदम विश्वास पनि छ। र हामी पनि उहाँहरूलाई भन्न चाहन्छौँ, तपाईँले जसरी हामीहरूमाथि विश्वास गरिराख्नु भएको छ, जनमत पार्टीप्रति विश्वास गरिराख्नु भएको छ, म यहीँबाट भन्न चाहन्छु तपाईँ विश्वास राख्नुहोस् र तपाईँहरूलाई हामीहरूले जे कुरा हामीले हामीहरूको जुन माग हो, जुन हामीले सोच राखेका छौँ, तपाईँहरूको जीवनमा परिवर्तन ल्याउने, मधेसमा समृद्धि ल्याउने, मधेसमा विकास गर्ने, त्यो 1 इन्च पनि हामी पिछा हट्नेवाला छैनौँ। यदि हामीलाई जान पनि दिन नपरोस्, हामीले छातीमा गोली पनि खान किन नपरोस्, तर तपाईँहरूको माग, तपाईँहरूको छोराछोरीहरूको लागि भविष्य निर्माण गरेरै यो जनमत पार्टी दम लिनेछ भनेर म मधेसी जनतालाई भन्न चाहन्छु।
हजुर, तर खास गरी जुन अब उपनिर्वाचन भएको थियो त्यसमा जनमत पार्टीको पनि उम्मेदवारी थियो। कतिपय ठाउँमा त जनमत पार्टीका उम्मेदवारले आफ्नो जमानत समेत जोगाउन सकेको थिएन। तपाईँको परीक्षण त्यति बेला भएको थियो। अब जुन मध्यावधि चुनाव जुन आउँदैछ त्यसमा तपाईँहरू क्लिन स्विप गर्नुहुन्छ भने कसरी विश्वास गर्ने? किनभने तपाईँहरूको परीक्षण उपनिर्वाचनमा देखिसक्यो, तपाईँहरूप्रति एउटा एक ठाउँमा पनि आफ्नो जित्न सक्ने अथवा दोस्रो तेस्रोमा पनि नम्बरमा देखिएन, कतिपय ठाउँमा जमानत बचाउन सकिएन, कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, पहिला जुन गाउँमा, जुन गाउँपालिकामा पहिला मेरो एकजना कार्यकर्ता पनि थिएन, जसरी मोहतरीको पर्सा गाउँपालिकाको कुरा गर्ने हो भने, पिप्रा गाउँपालिकाको कुरा गर्ने हो भने त्यहाँ हाम्रो एकजना पनि कार्यकर्ता थिएन, तर त्यहाँनिर हाम्रो भोट चाहिँ 500-600 आयो। भनेपछि हामी त बढ्दै गएका छौँ, हाम्रो जनसमर्थन बढ्दै गएको छ। जहाँनिर एकजना थिएन त्यहाँनिर 50 जना भए, 100 जना भए त हाम्रो जनसमर्थन बिस्तारै बिस्तारै बढ्दै गएको छ, हाम्रो जनसमर्थन घटेको छैन। त्यस कारणले म विश्वास गर्दछु, जनमत पार्टी विश्वास गर्दछ कि आउने जुन निर्वाचन हो त्यसमा हाम्रो मधेसका जनताहरूले हामीलाई साथ दिनेछ भनेपछि हामी एकदम दृढ विश्वास छौँ।
हजुर, अब अन्त्यमा एउटा क्वेसन अघि खास गरी जुन अब हाम्रो प्रदेश 2 का माननीय राजमन्त्री योगेन्द्र यादवले जुन तपाईँहरूसँग तेर्स्याउनु भएको थियो त्यसको म बिर्सेको छुटेको थियो सोध्न। खास गरी अहिले जति तपाईँहरू किसान आन्दोलन गर्दै हुनुहुन्छ, जति बेला मधेसका उखु किसानहरू यत्रो जाडोमा 2-3 वर्षदेखि काठमाडौँमा आएर आन्दोलन गरिरह्यो, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुभयो उहाँले।
हेर्नुहोस्, पहिला उहाँले भन्नुभन्दा पहिला कुनै तथ्य प्रमाण जुटाएर बोल्नुपर्छ। उहाँले एउटा राज्य मन्त्री भएर एउटा जिम्मेवारी पदमा बसेको एउटा मन्त्रीले त्यसरी बोल्न चाहिँ सुहाउँदैन। म उहाँलाई भन्न चाहन्छु कि जब किसान आन्दोलन माइती घर मण्डलामा भयो, त्यहाँनिर आधाभन्दा बढी किसानहरू मेरै जिल्लाको सर्लाही जिल्लाको सिसौटिया गाउँकै मान्छेहरू थियो र त्यहाँनिर सोध्न जाँदाखेरि मैले जब उहाँ त्यहाँनिर गएँ, सहयोग गर्नको लागि गएँ र मैले सोधेँ पनि, हामी जनमत पार्टीको कार्यकर्ताहरू हो, म तपाईँहरूको लागि आन्दोलनमा सहयोग गर्न आएको हो भनेपछि उहाँहरूले स्वतः रूपले के भन्नुभयो भने हामी पनि जनमत पार्टीको सदस्य हौँ, हामी पनि जनमत पार्टीको सदस्यता लिइसकेको छौँ र जुन किसान आन्दोलनमा जुन आएका थिए त्यो आधाभन्दा बढी जनता त जनमत पार्टीकै समर्थकहरू नै थिए त्यहाँनिर। र यहाँ यो प्रमाण पनि हेर्नुहोस्, हामीले किसान आन्दोलनमा हामीले आएको यहाँनिर मेरो यहाँ पनि मेरो फोटो पनि छ। यहाँ इन्जिनियर नरेन्द्र चौधरी राष्ट्रिय जनमत पार्टीका उपाध्यक्ष हुनुहुन्छ र यहाँ रामलाल यादवजी हुनुहुन्छ र यहाँनिर बसेको यहाँ हेर्नुहोस् जनमत पार्टीका केन्द्रीय सदस्य डाक्टर विनय पजियार हुनुहुन्छ। यहाँ हेर्नुहोस्, हामीले प्रमाण देखाउन चाहन्छौँ, तपाईँले झुटो प्रचार नगर्नुहोस्। हामी चाहिँ किसान आन्दोलनमा हामी दिन रात त्यहाँ थियौँ र किसानहरू जाडोको बेलामा त्यहाँ जब पानी परिराखेको थियो त्यो बेलामा मैले के गरेको छु भने फ्लेक्स प्रिन्ट ल्याएर त्यो किसानहरूलाई माथिबाट त्यसलाई पानी नपरोस् नभिजोस् भनेर हामीले यहीँनिर धनुषा धामकै धनुषा जिल्लाकै रामहित यादवको त्यहाँनिर कारखानाबाट फ्लेक्स प्रिन्ट ल्याएर किसानहरूलाई हामीले सहयोग गरेका छौँ। र हाम्रै जनमत पार्टीको जनमत विद्यार्थी सङ्घको अध्यक्ष पोषण यादवले पनि त्यहाँनिर किसानहरू कहाँ छन् भनेर कहाँनिर के के समस्या छ भनेर हामीले खोज्दा खोज्दै जाँदाखेरि गौशाला लजमा किसानहरूको त्यहाँ व्यवस्था थियो र त्यहाँनिर पोषण यादवले पनि त्यहाँनिर गएर किसानहरूको अन्तर्वार्ता पनि लियो र समस्याहरू के छ कसो छ, हामीलाईबाट हुने कुन कुन समस्या छ, हामीबाट समाधान हुने कुन समस्या तपाईँले भन्नुहोस्, हामी तपाईँलाई जनमत पार्टीले जनमत पार्टी कार्यकर्ताले समाधान गर्नको लागि तयार छौँ। र हामी त्यहाँनिर जाँदाखेरि माइती घर मण्डलामा जाँदाखेरि उहाँहरूले मैले सोधेँ, तपाईँहरूसँग हामी जान चाहन्छौँ, ल हिँड्नुहोस्, यसरी बसेर हुँदैन, सिंहदरबार हेर्नुहोस्, लु जानुहोस्, हामी पनि जान चाहन्छौँ भनेपछि उहाँका किसानहरू जुन थियो त्यो उहाँहरूले के भन्नुभयो भने हामीलाई राकेश मिश्राले ल्याएको छ, हामी उहाँले भनेपछि मात्र जान्छौँ। उहाँहरू के छ भने किसान आन्दोलन त थियो, वास्तवमा किसानहरू पीडित थिए, तर किसानहरूलाई युज गर्नको लागि, किसानहरूलाई यहाँ देखाउनको लागि चिनी मिलवालालाई बारम्बार धम्की दिएर त्यही 2 नम्बर प्रदेशकै मन्त्रीहरूको त्यहाँ जसपाकै कार्यकर्ताहरूले नै के भन्यो भने त्यो किसानहरूलाई बोलाएर त्यो चिनी मिलको मालिकलाई धम्क्याएर त्यो यति पैसा मलाई दिनुहोस्, नभए म यहाँनिर किसान आन्दोलन गर्न जान्छु भनेर उनीहरूलाई किसान चिनी मिल मालिकलाई धम्क्याउनको लागि सर्लाही जिल्लाबाट किसानहरूलाई बोलाएर यहाँनिर ल्याएको थियो। मैले किसानको समस्या होइन भनेको होइन, किसानको समस्या छ, त्यो किसानहरूले उखु बेचेक्दाखेरि उसले भुक्तानी नपाएको समस्या छ, मलाई थाहा छ। तर त्यहाँनिर के भएको छ भने किसानहरूको जुन पर्ची जुन हुन्छ सस्तोमा लिने किन्ने र चिनी मालिकसँग त्यही पर्ची चाहिँ महँगोमा बेच्ने, त्यो किसानहरूको माफियाहरूले त्यो बिचौलियाहरूले तिनीहरूलाई यहाँनिर ल्याएको थियो। त्यस कारणले उनीहरूको किसानहरूको समस्या समाधान भएको अवस्था छैन। त्यो बेला हाम्रो जनमत पार्टीले र किसानहरूले अहिले चाहिँ त्यो त उखु किसानहरूको मात्र थियो, अहिले जुन आन्दोलन जुन भइरहेछ त्यो सम्पूर्ण मधेसका किसानहरूले आन्दोलन गरिराखेको अवस्था, सम्पूर्ण नेपालका किसानहरूले आन्दोलन गरिराखेको अवस्था छ। उहाँहरूले यहाँनिर के गर्यो भने उहाँ प्रेस विज्ञप्ति नै निकालेर उखु चिनी मिल मालिकले प्रेस विज्ञप्ति नै निकालेर भन्यो हामीलाई त म मैत्री घर मण्डललाई किसान लिएर जान्छु, त्यहाँ आन्दोलन गर्छु, नभए मलाई यति पैसा दिनुहोस् भने त्यो बिचौलियाले यहाँनिर 3,33,92,899 रुपैयाँ लिएको छ। उखु चिनी मालिकसँग धम्काएर लिएको छ यति पैसा। त त्यो म के भन्न चाहन्छु भने किसानहरूलाई युज गर्ने, किसानहरूमाथि मफिया गर्ने त्यो जसपाको कार्यकर्ता नै हुन् र त्यो जसपाको त्यो जुन 2 नम्बरको प्रदेशको सरकार हो त्यो नै त्यो नै चाहिँ त्यहाँनिर किसान आन्दोलनलाई बिथोल्ने र किसानहरूमाथि, उखु किसानहरूमाथि समस्या राखिराख्ने, ताकि उसको समस्या समाधान भयो भने हामीले यसरी चिनी मालिकलाई हामीले धम्क्याउन पाउँदैनौँ, पैसा पाउँदैनौँ भनेर उनीहरूले आत्तिएको मात्र हो र हाम्रो जनमत पार्टी पूर्ण रूपले चाहिँ समस्या समाधान गर्न चाहन्छ। त मैले के भन्न चाहन्छु भने तपाईँहरू बताउनुहोस्, हेर्नुहोस्, यहाँनिर हाम्रो यहाँनिर फोटोमा हामीले किसान आन्दोलनलाई पहिलेदेखि नै समस्या समाधान गर्न लागेको हो। र अर्को कुरा उहाँले भन्नुभयो कि पहिला कहाँ थियो किसानहरूलाई त आज हो यो चुनावको मुखमा आएर जनमत पार्टीले वा उहाँको कार्यकर्ताले आन्दोलन गरिरहेछ, पहिलाको समस्या कहाँ समाधान गर्यो? म उहाँलाई याद गराउन चाहन्छु, तपाईँ मलाङमामा जानुहोस्, त्यहाँ सिडिओ अफिसमा तपाईँ सोध्न जानुहोस्। यहाँ जुन बेला कोरोनाको एकदम टिप टप पोइन्टमा थियो कोरोना, त्यहाँनिर हामीले जनमत पार्टीका कार्यकर्ताहरूले जानको बाजी लगाएर, मास्क लगाएर, सेनिटाइजर युज गरेर, हातमा ग्लोभ्स लगाएर हामीले त्यहाँ मलाङमाको जिल्ला प्रशासन कार्यालय घेरेका थियौँ। किसानहरूलाई खाद मल बिउ उत्पादन गरेर खाद बिउ उपलब्ध गराउनको लागि हामीले घेरेका थियौँ। र हाम्रो वर्षभरि नै हरेक वर्ष जनमत पार्टीका नेता कार्यकर्ताहरूले सर्लाही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने गर्छन्, ताकि त्यहाँनिर किसानहरूलाई समस्या खदमा खाद र मलको व्यवस्था होस् भनेर हरेक वर्ष जनमत पार्टी र जनमत पार्टीका कार्यकर्ताहरूले त्यहाँ बुझाउने गर्छन्, ज्ञापन पत्र बुझाउने गर्छन्। र यो सर्लाहीको एउटा घटना हो, बल्ला नगरपालिका वार्ड नम्बर 9 कै घटना हो। त्यहाँनिर के थियो भने किसानहरू अब मधेसमा के हुन्छ, सबैको पक्की घर त हुँदैन, माटोले बनेको हुन्छ, अल्बेस्टर माथिबाट छाएको हुन्छ। एउटा किसानले के गर्यो भने आफ्नो मासुरो आधी बोरा त्यो अरूको साथीको छिमेकीको छतमा गएर सुकाउनलाई गयो। अनि बाटोमा जाँदाखेरि त्यहाँनिर पुलिसले समात्यो। बोर्डरकै छेउमा त्यो गाउँ छ, उसलाई के लाग्यो भने यसले इन्डियाबाट ल्याएको हो भनेर उसलाई समात्यो र उसलाई पुलिस हिरासतमा पनि राख्यो पुलिसहरूले। अनि त्यसपछि उहाँहरूले जनमत पार्टीका हाम्रो त्यहाँनिर बल्ला नगरपालिकामा राम्रो वर्चस्व पनि हो, त्यहाँनिर हाम्रो राम्रो कार्यकर्ता पनि छ र त्यहाँनिर कार्यकर्ता कहाँ हाम्रो जनमत पार्टीका जुन हाम्रो स्वराजी मित्र कहाँ उहाँहरूले किसानहरूले पुग्नुभयो, हाम्रो यस्तो यस्तो भयो, हामीले चाहिँ अरू मेरो साथी छिमेकीको छतमा गएर हाम्रो आधी बोरा मासुरो सुकाउनलाई जाँदै थियो, पुलिसले समातेर हामीलाई पनि समातेको छ, हाम्रो मासुरोलाई बोरालाई पनि समातेको छ भनेर जब भन्न गयो, अनिखेर त्यहाँबाट हामीले त्यहाँको हाम्रो जनमत पार्टीका केन्द्रीय सदस्य सञ्जय सिंह, जनमत पार्टीका सर्लाही जिल्लाका केन्द्रीय सदस्य नरेश कुशवाहाजी उहाँहरू आउनुभयो र यहाँ जिल्ला प्रशासन कार्यालय घेर्नुभयो र त्यसपछि त्यहाँनिर जनमत पार्टीका कार्यकर्तासँग, स्वराजी मित्रसँग, सिडिओसँग जब वार्ता भयो, त्यसपछि उहाँको मासुरो रिटर्न भयो र खाद ल्याउने अलिकता वातावरण त्यहाँनिर सहज बनायो। त अहिले के छ भने 2 नम्बर प्रदेशमा त्यहाँका जसपाका कार्यकर्ताहरूले पुलिस प्रहरीसँग मिलेर बिना कामले त्यहाँका मधेसी जनताहरूलाई दुख दिइराखेको छ र त्यहाँनिर पैसा कमाउने एउटा भाँडो बनाएको छ, म भन्न चाहन्छु। र उहाँहरूले यो काम छोडिदिनुहोस्, मधेसको जनता अब बुझिसक्यो, तपाईँहरूको करतुत बुझिसक्यो भनेर उहाँहरूलाई यस्तो काम गर्न छोडिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद रामसुख।